अहिले खासै त्यस्तो जति पर्नुपर्ने हो त्यस्तो खासै भाव छैन। मान्छे फ्याट्टफुट्ट मान्छेहरू गइरहेछन्। चुनावको दौरान भनेर खासै त्यसरी मान्छे निस्किया माहौल छैन। अहिले खासै पहाडी भेगको मान्छेहरू अलिअलि चुनावको लागि भनेर जाने छ। अरू हाम्रो धनगढी अत्तरियातिर भयो, टिकापुरतिर भयो, हाम्रो गाडी चल्ने ठाउँतिर खासै त्यो निर्वाचनमा जाने मान्छे भनेर त्यस्तो चाहिँ छैन। हाम्रो त्यही गाडीहरू अब प्रत्येक ठाउँको निर्वाचनमा उम्मेदवारहरूले गाडीहरू रिजर्भ गरेर बोलाउनुहुन्थ्यो सबै प्यासेन्जर यात्रुहरूलाई, आफ्नो आफ्नो क्षेत्रको मान्छेहरूलाई त्यही गरी बोलाउनुहुन्थ्यो। अब यसपालि पनि त्यही सिस्टम हुने होला। अब 2-4 दिन पछि नै त्यो हुन्छ होला। अनलाइन बुकिङ हाम्रो अलरेडी खुला नै हुन्छ, तर अग्रिम टिकट भन्ने चाहिँ खासै निर्वाचनलाई हेरेर मध्यनजर गर्दै त्यस्तो गरेको चाहिँ छैन। हामीसँग गाडीहरू अलरेडी हुन्छ, मान्छेहरू ओहोर दोहोर गर्नको लागि सबै पुगाएकै छौँ। त्यस्तो खासै ऊ छैन, मान्छे जति भए नि हामीले मजाले पठाउन सक्ने छ हाम्रो। रात्रि सेवा हाम्रो गाडीहरू लगभग लगभग यहाँबाट छुट्ने गाडी सबै रात्रि सेवा नै हो, डे गाडी चाहिँ हुँदैन, रात्रि सेवा नै हो सबै गाडीहरू छुट्ने हाम्रो। नै छुन चाहिँ हामीसँग टच भएर नै जाने हो, हामीसँग संस्थासँग टच भएर नै हाम्रो काउन्टरमा आएर लगभग लगभग रिजर्भ जस्तै गरेर लग्नुहुन्छ उहाँहरूले। त्यस्तो हामीसँग टच भएर नै जानुहुन्छ। अब हिजो आज अलि अस्ति अस्तिभन्दा अलि चुनावले गर्दा अलि मान्छे अलि बढी नै छ, पहिलाभन्दा अलि केही न केही 19-20 फरक चाहिँ छ। भाडा दर चाहिँ हाम्रो यहाँदेखि धनगढीसम्मको 2895 हो। अनि पहाडतिर पनि जान्छ हाम्रो गाडीहरू, बाजुरा पनि जान्छ, बझाङ पनि जान्छ। बाजुराको 4500 छ, बझाङको पनि 4485 रुपियाँ छ। त्यस्तो खासै छैन, अहिले छैन। प्रालीहरू दर्ता भइसकेपछि त्यस्तो खासै छुट भन्ने छैन। अब त्यही पनि अब अलि मिलाएर नै गरिदिया हुन्छ, धेरै वृद्धहरू यताउति आयो भने मिलाएर नै गरिदिया हुन्छ। हजुर, हामीले पनि मिलाएको छौँ, केही कुराहरू संस्थागत रूपमा पनि मिलाएर पठाएकै हुन्छ। धन्यवाद।